Continue coming to satsang, continue like meditating if you have time. Ask your parents, भगवानले के गर्नुभयो, के भएको थियो पहिला पहिला, Mahabharat, Ramayana. There's a lot of fun stories online about our religion. There's a lot of fun cartoons. So if you divert your attention, if you use technology as a positive medium, it's going to bring like greatness, satisfaction, happiness, everything in your life. Because your mindset is how your life will play out. If you have a positive mindset, things will have positive. If you have a negative mindset, things will be negative. So it's very important for you to make sure you keep your mindset positive from a very young age. If you start doing it from this age onward, it will be extremely easy when you come to middle school, come to high school, come to college. You're setting yourself up for success. So यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। केही मिस्टेक भयो भने क्षमा गरिदिनु होला। प्रेम से बोले श्री महाराज की जय, नवदुर्गा भगवती की, आनंद कंद भगवान की।
भगवान की जय। हामी यो वर्ल्डमा हामीलाई कता लगिरहेको छ, वेयर we are going भनेर चाहिँ it's us deciding नि त। त्यही भएर हाम्रो यति राम्रो यो एउटा सङ्गत छ है, यति राम्रो पाथ छ वेयर we are walking, अनि फेरि हाम्रो नानीहरूलाई, हाम्रो सन्ततिलाई पनि त्यही पाथमा हामी लिएर डोराउनलाई खोजिरहेको छौँ। अब त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट रोल भनेको चाहिँ मातापिताकै हुन्छ होइन, किनभने मातापिता आफूले जन्माएको बच्चा हो नि त। यहाँ कति एक्सक्युजेसहरू हामीले देख्न पाइन्छौँ कि प्यारेन्ट्सले होइन नेपाली बुझ्दैन, अहिले कहाँ सत्सङ्गको बेला भएको छैन, भजन कीर्तन कहाँ उसको त्यो चिजै होइन होइन, किनभने त्यो चिज हामीले पढेर सुनेर त्यही चिज पालना गरेर आएका हामी यो स्तरमा छौँ भनेपछि why not हाम्रो सन्ततिले त्यो फलो गर्न सक्छन्? It's up to us होइन। हामीले त्यो एक्सक्युजेसहरू बनाइरहेको हुन्छौँ क्या, तर हामीले जन्माएको बच्चा हो नि त, आज मान्दैनन् भोलि मान्दैनन्, उनीहरूले पनि मान्ने कसरी मान्छन् भनेर चाहिँ हामीले सिकाउनलाई जरुरी छ। बाबुले भनेको जस्तै हामीले तथ्याङ्क हेर्ने हो भने कति धेरै चाहिँ अब यो मेन्टल हेल्थ इस्युहरू एकदमै एज यङ एज 9-8 इयर्सको बच्चाहरूमा हामीले पाउँछौँ होइन। वाइ भन्दाखेरि त्यो सब इन्भाइरोमेन्ट घरमा क्रिएट गरेको अथवा नेगेटिभ इन्भाइरोमेन्टमा हुर्केको पढेको बच्चाहरूमा त्यस्तै खालको मेन्टालिटी हुन्छ। अब जस्तै अब ध्यान साधना, हामी मेडिटेसन, हामी भजन कीर्तन, हरिको गुणगान जुन चाहिँ स्पिरिचुअल टकहरू गर्छौँ, त्यो इन्भाइरोमेन्टले कति धेरै इम्प्याक्ट पार्छ भनेर पनि बाबुले अहिले भन्नुहुँदै थियो। अनि अफकोर्स हो, त्यो तथ्याङ्कले भन्छ भनेपछि हामीले त्यो होइन त्यो बढाइ चढाइ गर्ने कुरै छैन। त्यो भएर सबै मातापितालाई चाहिँ बाबुले भनेको जस्तै यो पातमा ल्याउँ। स्पिरिचुअलिटी के हो, आफ्नो लाइफलाई हामी जन्मिन त जन्मियौँ, तर अब हाम्रो लाइफ कता लानुपर्ने हो, के हो त हाम्रो अस्तित्व होइन। हामी जन्मेर खान बस्न पिउन भनेको त एनिमलले पनि गर्छ होइन, उसलाई पनि त आफ्नो सन्ततिको सानो कमिलाको इक्जाम्पल हेर्नुहोस् त, कुनै दिन अन्डा बोकेर हिँडिरहेको हुन्छ भनेपछि आऊ उसलाई त्योभन्दा प्राण छ नि त त्यो अन्डाभित्र पनि, कमिलाको पनि। भनेपछि हाम्रो पनि त्यही हो, एनर्जी भनेको त्यो कमिलामा हुने र आफूभित्र हामीभित्र हुने भनेको it's just the same energy होइन। र मात्र फरक के हो भने हामीले चाहिँ हरिको चर्चा गाउनलाई, हामीले ध्यान गर्नलाई, साधना गर्नलाई, हामी भित्रै छुपेको जुन त्यो यथार्थलाई झाँक्ने एउटा मौका पाउने यो हाम्रो चोला हो नि त। त्यही भएर त्यत्तिकै व्यतीत हामीले यो फ्याल्नु हुँदैन, नगरौँ भनेर पनि भन्न चाहन्छु। र यति भन्दै सृजन बाबुलाई धेरै धेरै म आभार पनि प्रकट गर्न चाहन्छु। र we are so much.
महाराज की दीप जलोस् घर हृदय आँगनमा, यो दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देश भजन गर रामको, रामको भजन गर, रामको भजन गर, रामको भजन गर, रामको भजन गर। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गर रामको, रामको भजन गर, रामको भजन गर, रामको भजन गर, रामको भजन गर। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय।
जय जगदम्बे मा चार युग की अम्बे, राजेश्वरी जननी मा वन्दना छ बारम्बार। बालक हामी अज्ञानी आती, जानी नजानी आयौ शरणमा। बालक हामी अज्ञानी आती, जानी नजानी आयौ शरणमा। मातृ ममताको शीतलता दी, गर उद्धार हामीलाई। मातृ ममताको शीतलता दी, गर उद्धार हामीलाई। जय जगदम्बे मा, चार युगकी अम्बे, राजेश्वरी जननी मा, वन्दना छ बारम्बार। जगदम्बे मा। काशी र कोशी पुण्य तिमी नै, सीता र सावित्री सदा तिमी नै। काशी र कोशी पुण्य तिमी नै, सीता र सावित्री सदा तिमी नै। शक्ति दाहिनी फलवरदाहिनी, राजेश्वरी र करुणा निधानी। शक्ति दाहिनी फलवरदाहिनी, राजेश्वरी र करुणा निधानी। जय जगदम्बे मा, चार युगकी अम्बे, राजेश्वरी जननी मा, वन्दना छ बारम्बार। जय जगदम्बे मा। दुर्गे रूपिणी हंसवाहिनी, भक्तजनको कल्याणकारिणी। दुर्गे रूपिणी हंसवाहिनी, भक्तजनको कल्याणकारिणी। मृदुभाषिणी अन्तर्यामिनी, सुखकारिणी सदा भवानी, मृदुभाषिनी अन्तर्यामिनी, सुखकारिणी र सदा भवानी। जय जगदम्बे मा, चार युगकी अम्बे, राजेश्वरी जननी मा, वन्दना छ बारम्बार। जय जगदम्बे मा। वाणीमा हाम्रो सदा बसिदेऊ, हृदय गगनमा सदा झुकिदेऊ। वाणीमा हाम्रो सदा बसिदेऊ, हृदय गगनमा सदा झुकिदेऊ। पग पगको चाल मिलाइदेऊ, हृदय कमलिनी राजेश्वरीमा। पग पगको चाल मिलाइदेऊ, हृदय कमलिनी राजेश्वरीमा। जय जगदम्बे मा, चार युगकी अम्बे, राजेश्वरी जननी मा, वन्दना छ बारम्बार। जय जगदम्बे मा, जय जगदम्बे मा, जय जगदम्बे मा। नमो भगवती।
होइन, 62 होइछ नि त है बा, 66को उमेरमा उहाँको शरीर पुरा भयो। तर 66 भनेको त it was too early. तर पनि उहाँ गए तापनि माताजीले चाहिँ सब सारा संसार नै धानिसकेको थियो, किनभने अब ज्ञानको प्रचार अगाडि त फेरि बन्द गर्नु भएन, यत्रा सारा संसार होइन, सन्तान छन्, तर यो सन्तानको लागि चाहिँ म जिउनुपर्छ भन्ने खालको अठोट एउटा डिटर्मिन्ड भएर चाहिँ माताजीले एकदमै सबै कुरा सम्हालेर अगाडि ज्ञानको प्रचार धेरै लामो समयसम्म गरिस्यो। र यो भजनले एकदमै हामीले साक्षात् माताजीको स्मरण गर्न सक्छौँ है। र सृजनलाई यो विशेष भजन भन्छु म चाहिँ यो चाहिँ, किनभने हामी विशेष विशेष दिनमा युजली गाइँदैन, तर विशेष दिनमा चाहिँ माताजीलाई सम्झिन्छ र माताजीलाई हामीले स्मरण गर्न ल्याउँ। यो समयको लागि आभार पनि प्रकट गर्न चाहन्छु। अब भने अघि मैले भनिहालेँ, महत्त्वपूर्ण घडीतर्फ आएका छौँ, जहाँ हामी पूजनीय बाबा
की जय, जगत जननी माता जी की जय, हंस प्रभु की जय, भगवान पशुपतिनाथ की जय, बुद्ध भगवान की जय, संत महात्माओं की जय। सर्वप्रथम उनी परमपिता परमात्मा श्री सद्गुरु को चरणमा कोटि कोटि नमन र हामी हाम्रा पूजनीय बाईजीको पनि स्मरण र आज यस पवित्र स्थलमा पाल्नुहुने माता पिता दाजुभाइ दिदीबहिनीहरू, बडो हामी सौभाग्यशाली छौँ कि आज उनी परमपिता परमात्माको दयाले उहाँकै गुणगान गर्न हामी यहाँ एकत्रित भएका छौँ। र सर्वप्रथम म बाबाको सपरिवारको सुस्वास्थ्यको मङ्गल कामना गर्दछु। उहाँलाई भगवान गुरु महाराजले उहाँको स्वास्थ्यको उत्तरोत्तर प्रगति होस् उहाँ स्वास्थ्यमय हुन्, दीर्घायु जीवन होस् भनेर कामना पनि गर्दछु। र यसो भगवान बुद्धको हामीले यसो इतिहास हेऱ्यो भने आफ्ना भक्तहरूलाई भगवान बुद्धले सत्कर्म गर्नु, यो जीवनमा यो श्वास रहन्जेलसम्म सत्कर्म गर्नु भनेर आज्ञा भएको थियो। र यो सत्कर्म नै मान्छेको जीवनको एउटा परम उद्देश्य, परम लक्ष्य हो भनेर भगवान बुद्धले बताउनु भयो। अब सत्कर्म के हो विचार गरौँ। सत्कर्म हामीले केलाई भन्ने? सत्कर्म त्यो कर्म हो जसले हामीलाई सत्यतिर डोर्याउँछ, सत्यसँग हामीलाई सम्बन्ध गराइदिन्छ, सत्यमा हामीलाई बाँच्ने पनि सिकाउँछ। त्यो सत्कर्म। र यो सत्कर्मको जो फल छ, जुन हामी आफ्नो जीवनमा गर्छौँ, त्यो सत्कर्मको फल कहिले पनि नाश हुँदैन। हामी जुनसुकै जोनीमा जाउँ, 84मा गए पनि हामी त्यो कर्मको फल हामीले पाउँछौँ। किन भन्दाखेरि अब विचार गर्नुहोस्, यहाँका कुकुरहरू पनि हवाईजहाजमा हिँड्छन्, उनको स्याहार सुधार गर्ने डक्टरहरू हुन्छ र उनले पनि त्यो कर्म गरेको हुनाले आज त्यस्तो स्थिति उहाँले पाउनु। र एउटा कुकुर हामी हेर्छौँ, यहाँ त देख्दैन, हाम्रो नेपालतिर गली गली घुमिरहेको हुन्छ, त्यसको कोही वास्ता गर्दैन। र यो कर्मकै प्रभाव हो कि एउटा कुकुर छ हवाईजहाजमा चढेर घुमिरहेको छ, एउटाको कर्म यस्तो गरेको छ कि गल्ली गल्लीमा घुमिरहेको छ, प्रताडित भइरहेको छ, दुःख पाइरहेको छ। त्यसकारण हामीले आफ्नो जीवनमा सधैँभरि सत्कर्म गर्नुपर्छ। आज मैले यो गरेँ, अब म पुग्यो भनेर यो श्वास हुन्जेल, यो श्वासको पनि के भरोसा त? यो श्वास यसरी हाम्रो माथि गइरहेको छ, त्यो रोक्यो भने पनि हामी संसारबाट बिदा हुनुपर्छ। र यो माथि गएको श्वास तल झऱ्यो भने हामी संसार। अब विचार गर्नुहोस्, यो मनुष्य चोलाको अस्तित्व के छ? केही अस्तित्व छैन। कतिखेर त्यो पानीको बुलबुला जस्तो यस्तो ठ्याक्क फुल्यो अनि एक ठ्याक्क त्यो के पानीको बुलबुला चाहिँ खतम भयो भने त्यस्तो हाम्रो जिन्दगी छ। यस्तो जिन्दगीमा पनि यदि हामीले परमात्माको चिन्तन गरेनौँ, भगवानलाई स्मरण गरेनौँ भने हामी यो संसारमा के लिएर जाने? हामी विचार गरौँ, हामी बिरामी हुन्छौँ, अस्पताल जान्छौँ र त्यहाँ हामीले पुरा प्रबन्ध गरेर जान्छौँ। त्यहाँ भोक लाग्ला भनेर खानेकुरा लाउँछौँ, डाक्टरलाई फिस दिनुपर्छ, औषधि गर्नुपर्छ भनेर हामीले सारा सामग्री आफ्नो साथ लान्छौँ। तर विचार गरौँ, जब यो संसार हामीले छोडेर जान्छौँ त्यतिखेर हामीले के लाने? त्यतिखेरको यात्रामा पनि चाहियो। एउटा अस्पताल जाँदाखेरि हामीलाई यत्रो सामग्रीहरू, धन, पैसा, रुपियाँ सबै चाहिन्छ। तर हामी यो परमात्माको देशमा जाने बेला हामीले के चाहिन्छ, के लाने भन्दाखेरि हामीले परमात्माको नाउँ लिएर जाने। ईश्वरको नाउँको नौकामा चढ्यो भने बल्ल हामी पार हुन सक्छौँ। यदि ईश्वरको नौकामा हामी चढ्न सकेनौँ भने हामीले पार गर्न सक्दैनौँ। यो मनुष्य चोला बडो भाग्यले पाइन्छ। विचार गर्नुहोस्, तपाईँ हामीलाई ईश्वरको कृपाले, दयाले यो मनुष्य चोला हामीले पाएका छौँ र यो मनुष्य चोलाको अति नै महत्त्व छ, किनकि यसलाई नै क्राउन अफ क्रिएसन भनिन्छ। ईश्वरको जो सृष्टि छ, ईश्वरले जति पनि संसारमा 84 जीव गर्यो, त्यसमा मनुष्यलाई यस्तो जीव उत्पन्न गर्यो कि उसले आफ्नो विवेकद्वारा त्यो परमात्मालाई प्राप्त गर्न सक्यो। र यो जीवन अहिले हामीले दया गरेर भगवान्ले दिनुभयो, ईश्वरले दिनुभयो, तर यो जीवन चाहिँ हामी सधैँ पाउँछौँ भन्ने विचार गर्नुहोस् त, के यो जीवन हामीले सधैँ पाउन सक्छौँ? यो जीवन सधैँ पाउन सक्दैनौँ। एकचोटि ईश्वरले कृपा गरेर, भगवान्ले दया गरेर यो मनुष्य चोला प्रदान गर्नुभएको छ, यसमा पनि हामीले भक्ति गरेनौँ भने यो हाम्रो जीवन व्यर्थै जान्छ। दयालु भगवान्ले त्यो संसारमा हामी विचार गरौँ, यो संसारमा हामी के गर्न आएका छौँ? के हामी हाम्रो जीवन खालि खाने पिउनेमै सीमित रहन्छ, संसारको भोगमै सीमित रहन्छ, मायामै सीमित रहन्छ भनेपछि त यो 84को योनि जसले पाएको छ त्यो योनिमा पनि उसले आफ्नो खाने पिउने सुविधा जो छ उसले प्राप्त गरिरहेको छ। अनि त्यो 84को जीव र यो मनुष्य चोलामा के फरक? केही फरक छैन। सन्तहरूले के बतायो भने खाना पीना सो जाना सब काम है पशु समाना, क्यों देह मनुष्य के धारी हरि भजन करो सुखारी। यदि 84 योनि जस्तै हामीले भोग भोग्यौँ, यो समयलाई बितायौँ भने त्यो 84 जीव र हामी मनुष्यमा के हो फरक? ईश्वरले हामीले एउटा चेतना दिनुभएको छ, हामीले राम्रो नराम्रो छुट्याउने एउटा हामीलाई चेतना दिनुभएको छ कि हे मनुष्य, यो संसारमा जो कर्महरू छ तिमीले राम्रो र नराम्रो छुट्याएर यो जीवनको कल्याण गर भनेर परमात्माले भन्नुभएको छ। त्यसकारण हामी यो जीवनको महत्त्व बुझ्यौँ। जबसम्म यो जीवन, यो मनुष्य टोलाको हामी महत्त्व बुझ्दैनौँ तबसम्म हाम्रो कल्याण चाहिँ हुँदैन। हामी परमात्मालाई प्राप्त गर्न आएका हौँ। हामी भगवान्ले, ईश्वरले हामीलाई यो शरीर जुन दिनुभएको छ, केलाई दिनुभएको छ भन्दाखेरि हामी त्यो परमात्मालाई प्राप्त गरौँ, ईश्वरलाई जानौँ र यो ईश्वरसँगै हामी मिल्ने हो। संसारको भौतिक पदार्थलाई हेऱ्यौँ भने एउटा ढुङ्गा यसो आकाशतिर फाल्नु त कहाँ जान्छ ढुङ्गो भन्दाखेरि त्यो वहीमै झर्छ, पृथ्वीमै झर्छ। किनभने त्यो ढुङ्गा जुन छ त्यो पृथ्वीको अंश र पृथ्वीमै अंश। जल हामी नदी नालातिर हेर्छौँ त्यो बिस्तार बिस्तार उसको गन्तव्य कहाँ छ भन्दाखेरि उसको गन्तव्य समुद्र छ, सागर छ, किनकि त्यहाँ गएपछि त्यो फर्केर आउँदैन। त्यस्तै किसिम हामी पनि ईश्वर अंश जीव अविनाशी भनेर बतायो। हामी ईश्वरको अंश हौँ, परमात्माको अंश हौँ। त्यसकारण हामी पनि उही परमपिता परमात्मामा मिल्नुपर्छ जो हामीभित्र प्रकाश स्वरूप परमात्मा छ र अन्तिम समयमा त्यो प्रकाश स्वरूप जो छ त्यो परमात्मामा लीन हुन्छ। त्यो लीन चाहिँ यो मनुष्यको अन्तिम लक्ष्य हो। अन्तिम लक्ष्य भनेको यो आत्मा जो छ हामीभित्र, सारा जीवभित्र आत्मा प्रकाश स्वरूपमा विद्यमान छ, यस्तो ठाउँ छैन। परमात्माले अविनाशी भनेर बताए, उसको कहिले पनि नाश हुँदैन। जुन यो अविनाशी परमात्मा अहिले नै विराजमान छ। हामी तपाईँ यो संसार छोडेर गए पनि त्यो रहिरहन्छ। यो संसार प्रलय भए पनि त्यो अविनाशी तत्त्व जो छ, परमात्माको जो नाम छ, त्यो नाम रहिरहन्छ। किनभने यो सारा संसार जो छ, सकल सृष्टि छ, त्यो नामकै बेसमा छ। नामकै आधारमा यो पृथ्वी, आकाश, सारा संसार जो छ नामकै आधारमा टिकेको छ। त्यसकारण सन्तहरूले के बताए, शब्द ही धरती, शब्द ही आकाश, शब्द ही शब्द भयो प्रकाश, सगली सृष्टि शब्द के पास, नानक शब्द घटा घटा। जुन शब्द तपाईँ हामी भित्र छ, जुन शब्द हामी भित्र रहेर हामी बोलिरहेका छौँ, खेलिरहेको छौँ, संसारको हरेक काम गरिरहेछौँ, आफ्नो परिवारसँग वार्तालाप गरिरहेछौँ, हामी आफ्नो केटाकेटीसँग झुमिरहेको छौँ। केले गर्दाखेरि त्यो शब्द हाम्रो भित्र छ र त्यसैले यो सबै सञ्चालन गरेको छ र उसले उही शब्दबाट यो आकाश बनेको छ, पृथ्वी, सारा संसार जो छ उही शब्द ब्रह्मले बनेको छ। त उही शब्द हाम्रो सन्तहरूले के बताउँछन् भन्दाखेरि उही शब्द, उही परमात्माको नामलाई जान्नुपर्ने जरुरी छ। किन भन्दाखेरि भगवान गीतामा अर्जुनलाई सम्झाउँदै भन्नुभएको छ, हे अर्जुन, अन्तगतासो मता, विचार गर्नु, यो बडो गुह्य कुरो छ। अन्तगतासो मता, अन्त समयमा यो मन त चञ्चल छ, चारैतिर डुलिरहेको छ। हामी यहाँ बसेका छौँ तर मन हाम्रो कहाँ कहाँ कुदिरहेको छ त्यो थाहा छ। अति चञ्चल मन छ। त यो मन जबसम्म त्यो परमात्मामा जाँदैन, परमात्मासँग मिल्दैन, तबसम्म कल्याण चाहिँ हुँदैन। मनको स्थिति अब हेरौँ, जब यो हाम्रो शरीर हामी त्याग्ने बेला हुन्छ, त्यति बेला चाहिँ यदि हामीले परमात्माको भजन कीर्तन स्मरण गरेको छैनौँ, नामको स्मरण गरेको छैनौँ भने यो मन कहाँ जान्छ? अन्त समयमा के भन्छ भन्दाखेरि जो शरीर त्याग्नेवाला छ, एकछिनमै त्याग्छ, उसले भन्छ मेरो छोरालाई बोलाइदेऊ, मेरो बुहारीलाई बोलाइदेऊ, नातिलाई बोलाइदेऊ। दोकान छ भने ए हेर त दोकानमा कोही मान्छे त पसेर सामान लग्दैन, हेरेर दोकानको स्थितिमा यो मन चाहिँ दौडिरहन्छ, मन खेलिरहन्छ। अनि भगवानमा कसरी लाग्छ? भगवानमा यो मन लगाउनको लागि हामी बाल्यकालदेखि नै हामी त्यसको सम्झना गऱ्यौँ। बाल्यकाल आफ्नो बालबच्चालाई पनि हामीले त्यो बाटोमा लगायौँ भने उसलाई पनि हामी मन्दिरमा लगेर भगवानको त्यो चेतन स्वरूपको दर्शन गरायो भने बिस्तारै बिस्तारै उसमा पनि जिज्ञासा हुन्छ। उसले एक दिन सोध्छ, यो कुन भगवान हो, यी भगवान के हुन्, यो कसको मूर्ति हो भनेपछि एउटा जिज्ञासा एउटा बालकमा जाग्छ। र अन्तमा जब परमात्माको दयाले उसले सत्सङ्गको माहौल पाउँछ, बिस्तारै बिस्तारै बच्चाले, हामीले पनि बिस्तारै बिस्तारै पाएको हो नि। त्यसकारण जब एउटा बच्चाले त्यो बिस्तारै बिस्तारै सत्सङ्गको माहौलमा उसले बाँच्न सिक्छ, अनि उसले भजन कीर्तन सत्सङ्ग पाउँछ। सत्सङ्ग हाम्रो जीवनको सुरु लक्ष्य पनि हो, अन्तिम लक्ष्य पनि हो। सुरु लक्ष्य यसकारण हो, जबसम्म हामी सत्सङ्गमा आउँदैनौँ तबसम्म हाम्रो कल्याण हुँदैन। बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोई। जबसम्म हामी सत्सङ्गमा आउँदैनौँ हाम्रा विवेकहरू जागृत हुँदैन, हाम्रा भावनाहरू जो भित्र कलमस गरेर बसिरहेको छ त्यसको उपचार चाहिँ हुँदैन। सत्सङ्ग यस्तो स्थल हो, यस्तो प्लेटफर्म हो, हाम्रा मनका जो विचारहरू हुन्छन्, मनका भावनाहरू जो हुन्छन्, यहाँ गएर मन्थन हुन्छ। जसरी हामीले दहीलाई मन्थन गरेर घिउ निकाल्छौँ, त्यस्तै सत्सङ्गमा पनि हामीले यो मनलाई मन्थन गरेर राम्रो कुरा नौनी घिउ निकाल्छौँ र त्यो नौनी घिउले चाहिँ हाम्रो कल्याण गर्छ। त्यसकारण हामी सत्सङ्गमा आउने बानी बसाल्नुपर्छ। सत्सङ्गमा नआइकन संसारको यस्तो कुनै पनि ठाउँ छैन जहाँ गएर।
रे बन्दे भन्छ क्या। अब मोको भनेको भगवान हो इसाई भाषामा। अनि मोको कहाँ ढुँडे रे भन्थे, हे भगवान, हे मानव, भगवानलाई चाहिँ कहाँ तिमी बाहिर खोज्छौ, त्यो भगवान त तिमी भित्रै निहित छ नि भनेर पनि सम्झाउँछ क्या। यस्तै यस्तै प्रसङ्ग बाबालाई आज जोडिन्छु भनेको जस्तै मनको जुन हामी कन्ट्रोल गर्ने एउटा हामीलाई साधना, हामी साधक हौँ अथवा हामी साधना गर्छौँ भनेको चाहिँ के हो त भन्दाखेरि हामी ध्यानमा 20 मिनट बसौँ भन्दाखेरि 17 मिनट त हाम्रो रङ्गी चङ्गी दुनियाँमै जान्छ होइन। आज खाजा यो थियो, आज अब नानीले के गर्यो घरमा, यो त्यो, भोलि बिहान काममा जानुपर्ने, खाजा के हाल्ने होला, सबै त्यो जान्छ। लास्टको 3 मिनट चाहिँ अब ध्यानमा बस्ने बेला भयो भन्दाखेरि उठ्ने बेला हुन्छ होइन, हो त्यस्तै। तर हामीलाई चाहिँ त्यो भनेको एउटा टेक्निक थाहा नभएर हो नि त। हामीलाई थाहा छ टेक्निक कि हाम्रो मन सबभन्दा ठुलो भनेको एउटा चञ्चल, सबै गराउने गराउने भनेको त मन हो नि त। Which is हामीभित्रै हामी नै हो मन, हामी नै हो मन, कन्ट्रोल पनि हामी गर्छौँ, त्यसको विस्फोट पनि हामीले गर्छौँ भनेको जस्तै। तर कन्ट्रोल गर्ने चाहिँ हामीलाई फर्मुला छ। के फर्मुला छ भनेर भन्न चाहन्छु भने पुरै हजुरलाई म भेद त खोल्दिनँ। अनि त्यो चाहिँ एउटा हामीलाई नाम छ जहाँ चाहिँ त्यो नाममा लगेर टक्क मनलाई लगाएपछि एउटा कन्ट्रोल हुने भएर बस्ने हामीलाई एउटा संयमता हामीले पाउँछौँ। र यस्तै खालको हजुरमा उत्सुकता, एउटा क्युरियोसिटी आउन सक्छ होइन, यो के ज्ञान ध्यानका कुरा गर्छन् अहिलेको जमानामा भन्ने पनि हुन्छ। तर यो भनेको हामी होइन बनी बनावट अथवा यो जुन चाहिँ शास्त्रमा लेखिएको कुरा यो एक्जाजेरेसन केही पनि छैन होइन, यो शास्त्रले भनेको कुरा साइन्सले प्रुभन कुरा हो नि त। ध्यान, मेडिटेसन यी कुराहरू हो, त्यही कुराको आधारमा चाहिँ हामी ज्ञानको प्रचार गर्छौँ, त्यही आधारमा चाहिँ हाम्रो ज्ञान निहित छ। बाबाले अघि भन्दै भइसक्यो होइन, त्यो कुरालाई बुझ्न आवश्यक छ भनेर भन्न चाहन्छु। अब यति भन्दै आजको लागि चाहिँ सेकेन्ड लास्ट भजन, आमा, उहाँ पुरा आमाको हुटिङ आइरहेको छ, आमा आमा सबैको होइन, म त गाइहाल्छु नि। अब आमाकोबाट सेकेन्ड लास्ट भजन अनि एउटा लास्ट भजन हुन्छ, अनि हामी आज माताजीको आरती जोड्नेछौँ। आरतीभन्दा अगाडि हामी बाबाको नाममा चाहिँ 3 मिनट ध्यान सुमिरन बस्नेछौँ, तर त्यो चाहिँ बिफोर आरती। अब लास्ट हामीसँग दुईटा भजन हुन्छ है त। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। र अब आमा मेरी नै आमा भइसिन्छ, आमाले चाहिँ पेज नम्बर कति हो मम्मी?
जीवनमा अब के के पाउन बाँकी छ, धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब केही पाउन कहिलेसम्मको अभिमानको पोको बोक्नु कमाइ हाम्रो हो। भेदभाव डाहा ईर्ष्या कहिलेसम्मको अभिमानको पोको बोक्नु कमाइ हाम्रो हो। कहिले गर्छौ कमाइ भक्तिको, पल्ला शून्य रह्यो पुण्यको, कहिले गर्छौ कमाइ भक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, दुर्लभ मानव शोभा त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव शोभा त्यसै गइसक्यो। कहाँ जाने ठेगाना छैन, साथ के के लाने थाहा छैन, साथ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन, साथमा जानेको आखिर केही जान्न साथमा। आत्मा ज्ञान केवल हातमा, आखिर केही जान्न साथमा। आत्मा ज्ञान केवल हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ, अब के के पाउन बाँकी छ, अब के के पाउन बाँकी छ। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। आज की आनंद की जय। र सम्पूर्णलाई आभार, आमालाई पनि आभार। छोरी।
मूर्ति पूजा मूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
3।
प्रेम से बोले सतगुरुदेव महाराज।
आन्टी यता आउनु त, यता आउनुहोस् त। यहाँ आन्टी र अङ्कल, के अरे अङ्कलसँगै बस्नु। आउनु यता आउनु, यता आउनु।
ल यो लाउँदा जयकार सुरु।
म यता बसेँ पछाडि।
1 2 3 गो।
ल वान बस्नु, उहाँ बस्नुहोस्। 1 2 3।
प्रेम से बोले सतगुरुदेव महाराज
जय महाराज की, जगतजननी माता जी की, हंस प्रभु की, भगवान पशुपतिनाथ की, बुद्ध भगवान की, संत महात्माओं की,
भक्त और भगवान की।
आजको आनन्दको।
अब फोटो खिच्नेहरू पनि छुट्टी हुन्छ होइन?
ल फोटो खिचौँ एकचोटि।
होइन, ठिक छ।